असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू के के हुन्? यो 5 अङ्कको लागि महत्त्वपूर्ण प्रश्न हो, होइन त?
हो, यो एकदमै राम्रो सुरुवात हो। असल अभिलेख व्यवस्थापनका गुणहरूलाई हामी आठवटा मुख्य बुँदामा हेर्न सक्छौं। पहिलो हो विशिष्ट, यानि स्पेसिफिक।
स्पेसिफिक।
हो, अर्थात् अभिलेख जुन विषयको हो त्यसमै केन्द्रित हुनु पर्यो। दोस्रो, अद्यावधिक।
अपडेटेड, मतलब समयअनुसार नयाँ जानकारी थपेर।
हो, ताजा बनाइराख्नु पर्यो। तेस्रो, भरपर्दो, रिलायबल, विश्वास गर्न सकिने र प्रमाणिक हुनु पर्यो।
एकछिन है, तपाईँले भरपर्दो भन्नुभयो। यो गुण र अर्को एउटा गुण प्रमाणिक बीच केही सम्बन्ध छ जस्तो लाग्यो मलाई।
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। यी गुणहरू छुट्टा छुट्टै देखिए पनि एक अर्कामा जोडिएका छन्। खैर, चौथो गुण हो संक्षिप्त, प्रिसाइज, अनावश्यक कुरा हटाएर छोटो र मिठो बनाउने। पाँचौं, सान्दर्भिक, रिलेभेन्ट। छैटौं, सूचनामूलक, इन्फर्मेटिभ। सातौं, स्वाभाविक, स्पोन्टेनियस, बनावटी होइन, यथार्थपरक। र अन्तिम आठौं गुण हो प्रमाणिक, एभिडेन्सियल। अब तपाईँको प्रश्नमा आउँछु। यदि कुनै अभिलेख भरपर्दो छैन भने त्यसको प्रमाणिक मूल्य शून्य हुन्छ।
ए।
अदालतमा प्रमाणको रूपमा पेश गर्न नमिल्ने कागजको के अर्थ भयो र, होइन? त्यसैले यी सबै गुण मिलेर मात्र एउटा बलियो प्रणाली बन्छ।
ए, बल्ल प्रष्ट भयो। यी आठवटा गुणको सूची त भयो, तर परीक्षाको तनावमा सबै याद नआउन सक्छ। यिनीहरूलाई दिमागमा सङ्गठित गर्ने कुनै सजिलो तरिका छ कि?
अवश्य छ। यसलाई सम्झनका लागि हामी एउटा सूत्र बनाउन सक्छौं। विय भ सन सा सु स्वा प्र।
विय भ सन सा सु स्वा प्र।
हो, यो हरेक गुणको पहिलो अक्षरबाट बनेको छ। विशिष्ट, अद्यावधिक, भरपर्दो, संक्षिप्त, सान्दर्भिक, सूचनामूलक, स्वाभाविक, प्रमाणिक।
अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगका फाइदाहरू उल्लेख गर्दै यसका समस्याहरूबारे चर्चा गर्नुहोस्।
यो अत्यन्तै सान्दर्भिक प्रश्न हो। यसलाई दुई खण्डमा आठ आठ गरी 16 बुँदामा हेरौं। पहिला फाइदाहरूबारे कुरा गरौं। पहिलो र सबैभन्दा ठूलो फाइदा त कागजविहीन कार्यालयको अवधारणालाई साकार पार्न मद्दत गर्नु हो।
कागजविहीन कार्यालय।
भण्डारण गर्न कम खर्चिलो र सरल हुन्छ। ठूला ठूला दराज र कोठा चाहिँदैन। तेस्रो, यसले व्यवस्थापन सूचना प्रणाली एमआइएसलाई आत्मसात गर्न सजिलो बनाउँछ, जसले गर्दा निर्णय प्रक्रिया छिटो हुन्छ।
त्यो कागजविहीन कार्यालयको कुरा सुन्दा त भविष्यको जस्तो लाग्छ। तर के नेपालका सरकारी कार्यालयहरूमा यो साँच्चै व्यावहारिक छ त? हामी कागजबाट पूर्ण रूपमा छुटकारा पाउन सक्ने अवस्थामा छौँ?
यो एकदमै जायज प्रश्न हो र यसको जवाब हामी समस्याहरूबारे छलफल गर्दा पाउनेछौँ। अहिले फाइदाकै कुरालाई टुङ्ग्याउँ है त। चौथो फाइदा, अभिलेख प्रणालीलाई चुस्त र वैज्ञानिक बनाउँछ, जसले मानवीय त्रुटि कम गर्छ। पाँचौं, आधुनिक तथा वैज्ञानिक पद्धतिको सुरुवात हुन्छ र पुराना झन्झटिला तरिका हट्छन्।
अच्छा।
छैटौं, सार्वजनिक प्रशासनलाई प्रविधि मैत्री बनाउँछ। सातौं, समय र स्थानको बचत हुन्छ। र आठौं, विद्युतीय शासन ई गभर्नेन्सको अवधारणा लागू गर्न सहयोग पुग्छ।
यी त भए फाइदाका कुरा, तर तपाईँले भने जस्तै हरेक सिक्काका दुई पाटा हुन्छन्। अब चुनौती वा समस्याहरूतर्फ लागौँ न।
हो, अब समस्याहरूबारे कुरा गरौँ जुन आठ बुँदामा छन्। पहिलो, प्रभावकारी, वैज्ञानिक र व्यवस्थित कानूनको अभाव। प्रविधि आयो तर त्यसलाई चलाउने नियम कानून पछि पछि आइरहेका छन्। दोस्रो, न्यून डिजिटल साक्षरता र डिजिटल विभेद।
डिजिटल विभेद?
हो, सबै नागरिक र कर्मचारीलाई प्रविधि चलाउन आउँदैन, जसले गर्दा सेवा प्रवाहमा खाडल पैदा हुन्छ।
डिजिटल विभेदलाई अलिकति सरल भाषामा भनिदिनुहुन्छ कि?
पक्कै पनि। डिजिटल विभेद भनेको प्रविधिको पहुँच हुने र नहुने वा चलाउन जान्ने र नजान्ने समूह बीचको खाडल हो। सहरमा बस्ने, इन्टरनेटको पहुँच भएको युवा र दूरदराजमा बस्ने कम्प्युटर नदेखेको नागरिक बीचको यही अन्तर नै डिजिटल विभेद हो।
ए, बुझियो।
अब तेस्रो समस्या, सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको न्यून उपयोग। हामीसँग प्रविधि छ तर त्यसको पूर्ण प्रयोग गर्न सकेका छैनौं। चौथो, दक्ष जनशक्तिको कमी र भएकालाई पनि विदेश पलायनबाट रोक्न नसक्नु। पाँचौं, निकायहरूबीच डिजिटल तथ्याङ्क आदान प्रदान गर्ने संस्कृतिको अभाव। छैठौं, सरकारी वेबसाइटहरू नै समयमा अद्यावधिक नहुनु।
यो त एकदमै देखिने समस्या हो।
हो नि। सातौं, विद्युतीय अपराध नियन्त्रण गर्ने कानूनको कार्यान्वयन पक्ष कमजोर हुनु। र आठौं, सूचना प्रविधिको सही प्रयोगभन्दा दुरुपयोग बढी हुनु।
16 बुँदा। फाइदा र बेफाइदा दुवै महत्त्वपूर्ण छन्। यसलाई सम्झने कुनै उपाय त पक्कै होला।
छ। फाइदाका लागि का क व्य अ आ सा स वि।
का क व्य अ आ सा स वि।
हो। कागजविहीन, कम खर्चिलो, व्यवस्थापन सूचना, अभिलेख चुस्त, आधुनिक पद्धति, सार्वजनिक प्रशासन, समय स्थान बचत, विद्युतीय शासन।
अनि समस्याका लागि?
समस्याका लागि प्र न्यु सा डी सुई सु सूत्र बनाउन सकिन्छ। प्रभावकारी कानून अभाव, न्यून साक्षरता, सार्वजनिक सेवामा कमी, दक्ष जनशक्ति अभाव, डिजिटल आदान प्रदानमा कमी, सरकारी वेबसाइट, विद्युतीय अपराध, सूचनाको दुरुपयोग।
अर्को 5 अङ्कको प्रश्न। नेपालमा अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधि सम्बन्धी के कस्ता व्यवस्थाहरू छन्?
छन्। नेपालमा संवैधानिक, कानूनी र नीतिगत गरी विभिन्न व्यवस्थाहरू छन्। यसलाई हामी 8 बुँदामा हेरौं। पहिलो त संवैधानिक व्यवस्था नै छ। नेपालको संविधानको धारा 51 चमा सूचना प्रविधिको विकास र पहुँच सुनिश्चित गर्ने कुरा उल्लेख छ।
संविधानमै छ?
हो। दोस्रो, विद्युतीय कारोबार ऐन 2063 र यसको नियमावली। तेस्रो, सुशासन ऐन 2064। चौथो, नेपाल दूरसञ्चार ऐन 2053। पाँचौं, राष्ट्रिय ब्रडब्यान्ड नीति 2071। छैटौं, सूचना तथा सञ्चार प्रविधि नीति 2072। सातौं, निकै चर्चामा रहेको डिजिटल नेपाल फ्रेमवर्क 2076। र आठौं, दूरसञ्चार नीति 2060।
यी सबै ऐन कानून र नीतिहरूको नाम सम्झन त हम्मे पर्छ होला।
त्यसको लागि पनि सूत्र छ। सम वि सु ने रा सु डी दु।
सम वि सु ने रा सु डी दु।
हो। संविधान, विद्युतीय कारोबार, सुशासन, नेपाल दूरसञ्चार, राष्ट्रिय ब्रडब्यान्ड, सूचना प्रविधि, डिजिटल नेपाल, दूरसञ्चार नीति। यो सूत्रले क्रमबद्ध रूपमा सम्झन मद्दत गर्छ।
ल, फाइलिङ भनेको के हो? यसका परम्परागत र आधुनिक विधिहरूबारे चर्चा गर्नुहोस्।
फाइलिङको परिचयबाट सुरु गरौँ है त। कार्यालयमा आउने वा कार्यालयबाट जाने कागजपत्रलाई भविष्यमा चाहिने बित्तिकै सजिलै भेटिने गरी सुरक्षित र क्रमबद्ध रूपमा राख्ने काम नै फाइलिङ हो।
ठिक छ।
अब यसका विधिहरूलाई परम्परागत र आधुनिक गरी दुई भागमा 8-8 बुँदामा हेरौँ। पहिला परम्परागत विधिहरू।
परम्परागत भन्नाले मतलब जुन अहिले खासै प्रयोगमा छैनन्, त्यही हो?
हो, ठ्याक्कै। धेरैजसो त्यस्तै छन्। जस्तै पोके फाइलिङ, कागजलाई कपडामा पोको पारेर राख्ने, अनि खोपे फाइलिङ, भित्तामा खोपा बनाएर राख्ने।
ए, त्यो त मैले पुरानो मालपोत वा भूमि सुधार कार्यालयतिर देखेको जस्तो लाग्यो। भित्तामा साना साना दराज जस्तो बनाएर राखेको। अहिले त लगभग हराइसक्यो होला है?
हो, ती विधिहरू अब विरलै देखिन्छन्। त्यस्तै अरू छन्, तार फाइलिङ, तारमा उनेर राख्ने, बाकस फाइलिङ, मिसिल फाइलिङ।
Missile फाइलिङ?
एउटै विषयका कागजलाई एकमाथि अर्को राख्ने र कार्डबोर्ड फाइलिङ। यी विधिहरू कम व्यवस्थित र पुराना मानिन्छन्। अब आधुनिक विधिहरूतर्फ लागौं, जुन बढी वैज्ञानिक छन्।
ल, अब आधुनिक विधिहरू सुनौ।
आधुनिक विधिहरूमा पर्छन् समथल फाइलिङ हरिजन्टल, जसमा फाइललाई दराजमा तेर्सो पारेर राखिन्छ, ठाडो फाइलिङ भर्टिकल, जसमा फाइललाई ठाडो पारेर राखिन्छ, यो निकै प्रचलित छ।
यो त धेरै ठाउँमा देखिन्छ।
हो। अर्को छ छड्के फाइलिङ ल्याटरल, जसमा विशेष फोल्डरहरूलाई झुन्ड्याएर राखिन्छ। त्यस्तै चक्रिय फाइलिङ सर्कल, घुम्ने तक्तामा फाइल राख्ने, अनि दराज फाइलिङ र सबैभन्दा आधुनिक विद्युतीय फाइलिङ।
ई फाइलिङ?
हो, जसमा कम्प्युटरमा डिजिटल रूपमा फाइल राखिन्छ। यी विधिहरूले समय र स्थान दुवैको बचत गराउँछन्।
परम्परागत र आधुनिक गरी 16वटा विधि भए। यिनीहरूलाई छुट्टा छुट्टै सम्झन पनि सूत्र चाहियो।
छ। परम्परागत विधिको लागि पो खो ता बामी का।
पो खो ता बा मी का।
हो, पोके, खोपे, तार, बाकस, मिसिल, कार्डबोर्ड। अनि आधुनिक विधिको लागि स ठा, छ, च, द, वि।
स, ठ, छ, च, द, वि।
अर्थात् समथल, ठाडो, छड्के, चक्रिय, दराज, विद्युतीय।
5 अङ्कको लागि अर्को प्रश्न। फाइलिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्?
एकदमै। आठवटा मुख्य कुरामा ध्यान दिनुपर्छ। पहिलो, विषय अनुसार वर्गीकरण गर्ने। दोस्रो, पञ्जिका बनाउने ताकि कुन फाइलमा के छ भन्ने थाहा होस्। तेस्रो, मिति र समयअनुसार क्रम मिलाउने। चौथो, समय समयमा निरीक्षण गरेर अनावश्यक कागज हटाउने।
यो त महत्त्वपूर्ण छ।
हो। पाँचौं, अरू व्यक्तिले पनि सजिलै पत्ता लगाउन सक्ने गरी व्यवस्थित गर्ने। छैटौं, फाइल तोकिएको स्थानमा मात्र राख्ने। सातौं, सम्बन्धित अधिकारीले अनुगमन गर्ने र आठौं, फाइलिङ प्रणालीमा एकरूपता कायम गर्ने।
यसलाई सम्झने कुनै सजिलो तरिका?
यसको सूत्र छ V पम्मी स अ तो सङ ए।
V पम्मी स अ तो सँगे।
हो। विषय वर्गीकरण, पञ्जिका निर्माण, मितिक्रम, समयमा निरीक्षण, अरूले भेट्ने, तोकिएको स्थान, सम्बन्धितबाट अनुगमन, एकरूपता।
5 अङ्कको लागि यो प्रश्न। अनुक्रमणिकाको उद्देश्य वा महत्त्व के हो?
अनुक्रमणिका भनेको किताबको पछाडि हुने विषय सूची जस्तै हो। हजारौं पानाको किताबमा कुनै शब्द कहाँ छ भनेर खोज्न त्यो सूचीले जति सजिलो बनाउँछ, सयौं फाइलहरूबाट चाहिएको कागजपत्र निकाल्न अनुक्रमणिकाले त्यति नै मद्दत गर्छ। यसका महत्त्वलाई आठ बुँदामा हेरौं। फाइलहरूलाई सजिलै र छिटो पत्ता लगाउनु।
पहिलो त यही भयो।
हो। दोस्रो, समय तथा स्थानको बचत गर्नु। तेस्रो, कार्यालयको दक्षता अभिवृद्धि गर्नु। चौथो, अभिलेख व्यवस्थापनमा पारदर्शिता ल्याउनु। पाँचौं, कार्य सम्पादनमा छिटोपन ल्याउनु। छैटौं, फाइलहरू हराउनबाट बचाउनु। सातौं, कार्यालयको संस्थागत स्मरण क्षमता, इन्स्टिट्युसनल मेमोरी प्रभावकारी बनाउनु।
यहाँ तपाईँले संस्थागत स्मरण क्षमता भन्ने शब्द प्रयोग गर्नुभयो। यसको मतलब कुनै कर्मचारी सरुवा भएर जाँदा वा अवकाश पाउँदा उसको अनुभव र ज्ञान पनि उसैसँगै जाने होइन, बरु त्यो ज्ञान कार्यालयको फाइल र प्रणालीमा सुरक्षित रहोस् भन्ने हो, होइन त?
बिल्कुल, तपाईँले ठ्याक्कै यसको मर्म बुझ्नुभयो। र आठौं बुँदा, समग्रमा संस्थागत सुशासन कायम गर्न मद्दत गर्नु।
ल, यसको सूत्र?
यसको सूत्र हो फा स का आ का फा का सङ। फाइल पत्ता लगाउन समय बचत, कार्यदक्षता वृद्धि, अभिलेखमा पारदर्शिता, कार्यमा छरितोपन, फाइल जोगाउन, कार्यालयको स्मरण, संस्थागत सुशासन।
अलि तपाईँले पञ्जिकाको कुरा पनि गर्नुभएको थियो। यो के हो र यसको महत्त्व के छ? यो पनि 5 अङ्कको लागि सोध्न सकिने प्रश्न हो।
पञ्जिका भनेको कुनै एउटा फाइलभित्र के के कागजातहरू छन् भनेर क्रमबद्ध रूपमा लेखिएको सूची हो। यसको महत्त्वलाई आठ बुँदामा हेरौं। पहिलो, फाइलमा हुनुपर्ने कागजपत्र भए नभएको जाँच गर्न मद्दत गर्छ। दोस्रो, कुन कागज कुन फाइलसँग सम्बन्धित हो भनेर छुट्याउन सहज बनाउँछ।
ए, कुन कागज कहाँको हो भनेर।
हो। तेस्रो, कागजपत्र छुटेको वा हराएको पत्ता लगाउन सहयोग गर्छ। चौथो, असम्बन्धित कागजपत्र हटाउन मद्दत गर्छ। पाँचौं, फाइलिङमा लाग्ने श्रम र स्थानको बचत गराउँछ। छैटौं, कर्मचारीका लागि काम गर्ने वातावरण बनाउँछ। सातौं, समग्र कार्य सम्पादनमा सहजता ल्याउँछ। र आठौं, फाइल व्यवस्थापनलाई प्रभावकारी बनाउँछ। यसलाई सम्झने सूत्र हो फा कु का अ फा का स।
सूचना तथा सञ्चार प्रविधिको महत्त्व उल्लेख गर्दै नेपालमा यसका अवसरहरू के के छन्?
यो प्रश्नले सबै कुरालाई समेट्छ। यसलाई पनि दुई खण्डमा आठ आठ गरी 16 बुँदामा हेरौं। पहिला महत्त्वको कुरा गरौं। पहिलो, सेवा प्रवाह र विकासको लागत र समय घटाउनु। दोस्रो, सार्वजनिक सूचनामा नागरिकको पहुँच बढाउनु। तेस्रो, निर्णय प्रक्रियामा शीघ्रता ल्याउनु।
निर्णय छिटो हुनु।
हो। चौथो, पारदर्शिता तथा पहुँच योग्यता कायम गर्नु। पाँचौं, प्रक्रियागत झन्झट हटाएर छरितो सरकारको अनुभूति दिनु। छैटौं, विद्युतीय शासनलाई आत्मसात गर्नु। सातौं, व्यवस्थापन सूचना प्रणाली MIS लाई अपनाउनु। र आठौं, विश्वव्यापीकरणलाई आत्मसात गर्नु।
यी त भए महत्त्वका कुरा, तर नेपाल जस्तो देशमा अवसरहरू के के छन् त? क्या हामी साँच्चै प्रविधिको यो दौडमा सामेल हुन सक्छौं?
अवसरहरू प्रशस्त छन् र केही सकारात्मक संकेतहरू पनि देखिएका छन्। यसलाई 8 बुँदामा हेरौं। नौौं बुँदा, लोड सेडिङको अन्त्य भई नियमित ऊर्जा आपूर्ति हुनु। यो प्रविधिका लागि पहिलो शर्त हो।
एकदम।
दशौं, सरकारको डिजिटल नेपालको अवधारणाले प्राथमिकता पाउनु। 11औं, इन्टरनेट र सामाजिक सञ्जाल प्रयोगकर्ताको संख्या तीव्र गतिमा बढ्नु। 12औं, सरकारी सेवा प्रवेशमै कम्प्युटर सिप परीक्षण गर्ने अभ्यास हुनु। 13औं, सरकारी सेवामा सूचना प्रविधि मैत्री जनशक्ति बढ्दै जानु।
यो पनि सकारात्मक कुरा हो।
हो। 14औं, शिक्षा क्षेत्रमा सूचना प्रविधिको प्रयोग विस्तार हुनु। 15औं, सूचना प्रविधिमा निजी क्षेत्रको लगानी बढ्नु। र 16औं, मोबाइल प्रयोगकर्ताको संख्यामा उल्लेखनीय वृद्धि हुनु।
यो अन्तिम प्रश्नको लागि पनि सूत्र त पक्कै छ होला।
छ। महत्वका लागि से सा नि पा प्र वि व्य। अनि अवसरका लागि लो डी इ स स सी नि मो।
लो डी इ स स सी नि मो।
हो। लोड सेडिङ अन्त्य, डिजिटल नेपाल, इन्टरनेट प्रयोगकर्ता, सरकारी प्रवेश, सरकारी जनशक्ति, शिक्षा क्षेत्र, निजी लगानी, मोबाइल प्रयोगकर्ता, यो सूत्रले मद्दत गर्छ।